सिलाम भनेको हाम्रो यो बहुआयामिक बाली हो। यसको चाहिँ यसलाई हामीले विभिन्न रूपमा प्रयोग गर्न सक्छौँ। सिलाम जस्तो एउटा मुख्यतः मसला बालीको रूपमा प्रयोग हुन्छ। त्यस्तै गरेर यो एकदमै राम्रो तरकारी बाली पनि हो। यसका कलिला पातहरू र मुन्टाहरू खाएर तरकारीको उत्पादन पनि लिन सक्छौँ। जस्तो एक हेक्टरमा हामीले 15 टनसम्म तरकारी हरियो पात र मुन्टाहरू गरेर लिन सक्छौँ भने यसको एक हेक्टरमा यसको चाहिँ दानाबाट हामीले मसला बालीको रूपमा खाने गर्छौँ। तपाईहरु सबैलाई थाहा भएकै कुरो हो, हामीले चटनी खाने नेपालीहरूको बानी हुन्छ, इन्डियनहरूको पनि बानी हुन्छ। चटनी बनाउनमा यस धेरै प्रयोग हुन्छ।
यो आवाज हो वरिष्ठ कृषि विज्ञ छवि पौडेलको। आज हामीले कार्यक्रमको श्रृङ्खलामा चाहिँ सिलाम खेतीको सम्भावना र विशेषतः प्राविधिक कुराहरूमा जोड दिने प्रयास गरेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा चाहिँ सिलाम खेतीको सन्दर्भ, विशेष गरी स्वाद र स्वास्थ्यको लागि पौष्टिक हिसाबले निपुण रहेको सिलामलाई अलिकति हामीले यसलाई व्यवस्थित र उत्पादन बढाउने र बजारमा चाहिँ कसरी जान सक्छ भन्ने खालको सन्दर्भमा रिपोर्ट बनाउने प्रयास गरेका छौँ। सिलाम खेती पारम्परिक स्वाददेखि व्यावसायिक सम्भावनाको यात्रा, यो सुरुवातमा हामीले रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि चाहिँ हामी वरिष्ठ कृषि विज्ञ छवि पौडेलसँग गरेको कुराकानीलाई आजको श्रृङ्खलामा उच्च महत्त्व दिएर राख्ने प्रयास गरेका छौँ। सिलाम नेपाली समाजमा स्वाद, सुगन्ध र स्वास्थ्यको प्रतीकको रूपमा चिनिँदै आएको एक बहुउपयोगी मसलाजन्य बाली हो। सिलाम भनेपछि एकताका सबैको मुख रसाउँथ्यो भन्ने भनाइले यसको सांस्कृतिक लोकप्रियतालाई उजागर गर्छ, जसमा स्वादको मिठास मात्र होइन, औषधीय गुण पनि सँगसँगै भरिएको छ। सुगन्धित वनस्पति सिलामको वैज्ञानिक नाम पेरिल्ला फ्रुटेसेन्स हो, जुन तुलसी वर्ग अन्तर्गत पर्छ। यसको दाना सेता वा काला हुन्छन् भने पातहरू गन्धयुक्त र पोषक तत्त्वले भरिपूर्ण हुन्छन्। परम्परागत रूपमा नेपालमा यसको प्रयोग अचार, तेलहन र विभिन्न परिकारहरूमा हुने गरेको पाइन्छ। यसले शरीरमा रोग प्रतिरोधात्मक शक्ति क्षमता बढाउने र विशेष गरी महामारी तथा सङ्क्रमणको समयमा यसको उपयोग अझ बढेको देखिन्छ र प्रयोग बढाउनु पनि आवश्यक देखिन्छ। कृषि विज्ञहरूका अनुसार नेपालमा सिलाम खेतीको सम्भावना अत्यन्तै राम्रो छ। विशेष गरी पहाडी तथा मध्य पहाडी भेगका किसानहरूको लागि यो एकदमै लागत कम र कम जोखिम र राम्रो आम्दानी हुने बाली पर्न सक्छ। यद्यपि यस बालीलाई अझै व्यावसायिक खेतीको रूपमा व्यापक विकास गर्न भने सकिएको छैन। प्राविधिक पक्षमा हेर्दा यसको सुधारिएको जातको अभाव, गुणस्तरयुक्त बिउको कमी, आधुनिक खेती प्रविधिको प्रयोगको अभाव र प्रशोधन तथा भण्डारण पद्धतिको कमजोर व्यवस्थाले गर्दा यसको उत्पादन सीमित छ। यसैगरी बजारको पहुँच, मूल्य श्रृङ्खलाको विकास र पहिचान निर्माणको कमीले गर्दा किसानहरू अझै आत्मविश्वासका साथ यो खेतीलाई अपनाउन भने सकेका छैनन्। यद्यपि उत्पादन भने भइराखेको छ आफ्नो प्रयोगको लागि र केही मात्रामा बिक्रीको लागि पनि उत्पादन भइराखेको छ। अन्तर्राष्ट्रिय बजारमा हेर्दा कोरिया, जापान, फिलिपिन्स, इन्डोनेसिया जस्ता देशहरूमा सिलामको प्रयोग पाक शैलीको अभिन्न अङ्गको रूपमा विकसित हुँदै आएको देखिन्छ। ती देशहरूको अनुभव र प्रविधिलाई आत्मसात गर्दै नेपालले पनि सिलामलाई निर्यात योग्य बालीको रूपमा विकास गर्न सक्छ। यसका लागि सरकारी नीतिगत प्रोत्साहन, निजी क्षेत्रको लगानी र प्राविधिक सहयोगको खाँचो छ। साथै किसानहरूलाई लक्षित गरी तालिम, अर्गानिक खेती प्रवर्धन र सहकारी कार्यक्रमहरू सञ्चालन गर्न सकिएमा सिलाम खेतीले राम्रो गति लिन सक्छ। यसले नेपालको मौलिक जैविक विविधताको संरक्षणमा मात्र होइन, समृद्ध कृषिको दिशामा समेत टेवा पुर्याउन सक्छ। सिलाम अब केवल अचार वा स्वादमा सीमित रहने बाली मात्र होइन, यो औषधीय, पोषणयुक्त र व्यावसायिक सम्भावना बोकेको बहुउपयोगी बालीका रूपमा स्थापित हुन सक्नेछ। योजना, प्रविधि र लगानीको संयोजनले सिलामलाई नेपाली कृषिमा नयाँ मूल्य र पहिचान दिलाउन सक्छ। आउनुहोस्, अबको श्रृङ्खलामा हामीले अगाडि भने जस्तै वरिष्ठ कृषि विज्ञ छवि पौडेलसँग यसै विषयमा थप चर्चा गरौँ।
सिलाम भनेको हाम्रो यो बहुआयामिक बाली हो। यसको चाहिँ यसलाई हामीले विभिन्न रूपमा प्रयोग गर्न सक्छौँ। सिलाम जस्तो एउटा मुख्यतः मसला बालीको रूपमा प्रयोग हुन्छ। त्यस्तै गरेर यो एकदमै राम्रो तरकारी बाली पनि हो। यसका कलिला पातहरू र मुन्टाहरू खाएर तरकारीको उत्पादन पनि लिन सक्छौँ। जस्तो एक हेक्टरमा हामीले 15 टनसम्म तरकारी हरियो पात र मुन्टाहरू गरेर लिन सक्छौँ भने यसको एक हेक्टरमा यसको चाहिँ दानाबाट हामीले मसला बालीको रूपमा खाने गर्छौँ। तपाईहरु सबैलाई थाहा भएकै कुरो हो, हामीले चटनी खाने नेपालीहरूको बानी हुन्छ, इन्डियनहरूको पनि बानी हुन्छ। चटनी बनाउनमा यस धेरै प्रयोग हुन्छ र जस्तो राइतो लगाउने भन्ने चलन हुन्छ, जस्तो काँक्राको अचार बनाउनु भयो भने सिलामको राइतो लगाएर खाँदाखेरि ज्यादै उत्कृष्ट हुन्छ। र यो यसको प्रयोगमा यो चाहिँ हाम्रो चाहिँ 100 दिन करिब 120 दिन जतिमा तयार हुने बाली हो, छोटो समयको। खास गरी नेपालको सन्दर्भमा भन्नुपर्दा 600 मिटर अल्टिच्युड एकदम भ्याली हाम्रो जो तराईभन्दा माथिल्लो भित्री मधेसबाट हाम्रो जुम्ला हुम्ला 2400 मिटर अल्टिच्युडसम्मको यो जहाँ पनि यो चाहिँ हुन्छ, यो यसको खेती गर्न सकिन्छ। यसलाई खास गरिकन हाम्रो यो मनसुनी पहिलो वर्षासित पहिलो मकै रोप्ने बेलामा जब हाम्रो प्री मनसुन सावरहरू हुन्छन् त्यही बेला चाहिँ हाम्रो चिस्यान भएपछि यसको खेती गर्ने हो। र सिँचाइ भएको ठाउँमा अरू बेलामा पनि वर्षको 3 पटकसम्म पनि 3-4 पटकसम्म पनि यसलाई रोपेर खेती गर्न सकिन्छ सिँचाइ भएको ठाउँमा। यो चाहिँ कस्तो बाली भन्दाखेरि यो चाहिँ यसको लगानी धेरै कम छ। यो खेती गर्नलाई धेरै थोरै पैसाले पुग्ने, तर खेती उत्पादन भइसकेपछि धेरै पैसा आउने एकदम। फेरि यो चाहिँ के हो, बास्नादार बाली हो, यो औषधि बालीको रूपमा पनि यो प्रयोग हुन्छ र यो बास्नादार भएको हुनाले यसले बाँदरबाट क्षति पनि पुर्याउँदैन। त्यही भएर दूरदराजका क्षेत्रहरूमा खेती गर्न पनि यसलाई सकिन्छ। र यसरी यो चाहिँ अहिले चाहिँ नेपाल सरकारले अनुसन्धानले पनि नथाहा पाएको, कृषि प्रसारले पनि यसलाई रिकग्नाइज नगरेको, कृषि शिक्षाले पनि यसको करिकुलममा बीएससी एग्रिकल्चर, आईएससी एग्रिकल्चर त्यस्तै यो करिकुलमले पनि छुँदै नछोएको एकदम महत्त्वपूर्ण, ज्यादै महत्त्वपूर्ण बाली हो। यसको उद्गम स्थल भनेको हाम्रो हिमालय हो। जस्तो चीन र नेपाललाई हामीले यसको उत्पत्ति क्षेत्र हामी मान्न सक्छौँ। त्यसकारण यो चाहिँ हाम्रो पक्का रैथाने बाली हो। यो बालीलाई हामीले बढुवा दिनुपर्छ। यो चाहिँ यसको चाहिँ सदुपयोग, यसको जति महत्त्व छ त्यो अनुसार यसको चाहिँ हामीले सदुपयोग गर्न सकेका छैनौँ। यसको असाध्यै राम्रो अन्तर्राष्ट्रिय बजार पनि छ, नेपालभित्र पनि यसको एकदमै राम्रो बजार छ। हिजो आजकै कुरा गऱ्यो भने बल्खु कृषि बजार, कालीमाटी कृषि बजारमा 600 रुपियाँ प्रति किलोको हिसाबले यो बिक्री भइरहेको छ। यो जुम्ला हुम्लाबाट ल्याइएको सिलामलाई त्यो भाउमा अहिले त्यहाँ बेचिरहेको अवस्था। जस्तो सुदूरपश्चिम र कर्णालीका पहाडी जिल्लाहरूको त यो नगदे बाली नै हो। सरकारले यसलाई चाल नपाए पनि जनताहरूले चाल पाइरहेछन्। यसको बायोडाइभर्सिटी कन्जर्भेसन जो छ, यसको जैविक विविधताको संरक्षण किसानहरूले आफै यसको आर्थिक महत्त्व भएको हुनाले आफै गरिरहेको अवस्था हो। मेरो भन्न खोजेको यहाँ सरकारको कृषि प्रसार, कृषि अनुसन्धानले यसलाई टेकअप गरेको छैन भन्ने हो। यसको सानो रूपमा घरको खानको लागि खेती गर्ने एउटा हो र अलिकति कर्णालीका र सुदूरपश्चिमका पहाडी जिल्लामा अलिकति नगदे आम्दानी घरको 20-30 हजार आए पनि 10-20 हजार प्रत्येक घरधुरीको हिसाबले आम्दानी गर्नको लागि पनि यो खेती गर्ने चलन छ। जस्तो जुम्लामा हरेक मान्छे जानलाई कोसेलीको रूपमा 1-2 किलो सिलाम बोकेर आउने चलन छ किनेर है। यस्तो किसिमले गर्दाखेरि यसको सानो रूपमा नेपालको पूर्वी पहाडीमा यसको खेती अलिक कम छ र पश्चिमी त जस्तो हाम्रो बागलुङतिर है, रुकुम रोल्पातिर पनि यसको खेती सबै ठाउँमा पहाडी जिल्लाहरूमा हुन्छ। हाम्रो यो सबै पहाडी जिल्लाहरूमा यसको सम्भाव्यता छ। र अझ अहिले आएर भन्ने हो भने त हाम्रो गाउँघरका बस्तीहरू रित्तिएको अवस्था छ। सबै सहरमा आउने, गाउँमा बस्ने मान्छे पनि छोराछोरी पढाउनको लागि सहरमा बस्नुपर्ने, फेरि वैदेशिक रोजगारीले आय आर्जन गर्नुपर्ने, घरमा बसेर आफ्नो किसानले हाम्रो अहिले नयाँ युवा युवतीहरूको खर्च टार्न नसक्ने भएको कृषिको अवस्था छ। त्यसकारण गाउँहरू रित्ता छन्। त्यो गाउँ भनेको म त के गर्छु भने त्यो एउटा चाहिँ हामीलाई सम्भाव्यता हो, राम्रो कुरो हो। जो मान्छे थोरै मान्छेले धेरै खेती गर्न सकिन्छ अहिले त्यहाँ, त्यस्तो ठाउँहरूमा जहाँ बस्ती नभएको ठाउँहरूमा टन्न सिलाम खेती गरेर हामीले विदेशी डलर कमाउन सक्ने पनि प्रशस्त सम्भावना छ। र हामीले कसरी पनि आकलन गर्न सक्छौँ भनेदेखि जस्तो हाम्रो काठमाडौँका सुपर मार्केटहरूमा अहिले किनवा, त्यस्तै गरेर हाम्रो चिया सिड्सहरू प्रशस्त ल्याएर खाएको अवस्था छ। के गर्ने, हामीले आफ्नो गाउँको आफ्नो घरको हिरा चिन्दैनौँ। अन्त जस्तो नि हाम्रो चाहिँ आफ्नैमा भएको चिजहरू महत्त्व हामीले बुझ्दैनौँ। जस्तो किनुवा भयो, हाम्रो चिया सिडहरू हाम्रो सुपर मार्केटमा नेपालीहरूको पनि अहिले लिभिङ स्ट्यान्डर्ड कतिपयको बढेको अवस्था छ। उहाँहरूले विदेशबाट मगाइएको किनुवा र चिया सिड खानुभएको छ।
त्यो भवनमा धेरै धेरै गुणा महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ यो चिया सिड छ। यो चिया सिड के अरे हाम्रो चाहिँ यो सिलाम छ। सिलामको अङ्ग्रेजी नाम पेरिला हो र कर्णालीमा यसलाई तिलकुडो भनेर चिनिन्छ। कर्णालीमा हामी सबैले यसलाई के भन्छौँ, तिलकुडो बाली भन्छौँ, तिलकुडो भनेर चिन्छौँ। यो भनेको हाम्रो कस्तो छ भने अरू सबै बाली फेल भए पनि हाम्रो रुखा सुक्खा जग्गामा पनि हुने, पानी नपर्दा पनि हुने र छोटो समयमा अरू सबै बाली बिग्रे, अरूको बाली मुख्य बाली लगाउने समय गइसक्यो भने पनि हामीले यो चाहिँ सिलाम खेती गरेर केही आय आर्जन गर्न सक्ने अवस्था छ। र यसरी यसको अन्तर्राष्ट्रिय बजार, राष्ट्रिय बजार पनि छ र त्यो किसिमले पनि यसको पहिचान हुन जरुरी। केही कुरो भन्न गएँ, जस्तो यो सिलाम चाहिँ हाम्रो यो 120 दिन, बढीमा 120 दिन, 80 दिनदेखि छरेको 120 दिनमा तयार हुने बाली हो। साग खानको लागि यो 30 दिनमा तयार हुन्छ। मैले काठमाडौँ मेरो चाहिँ यहाँ ललितपुरमा मैले मिसाएर खाना 2-3 बोटहरू मेरो सिलामको छ, तिनीहरू चाहिँ छरेको 30 दिनमै त्यसको मन्टा खान तयार हुन्छ, पातहरू कलिला पातहरू खान। सागको हिसाबमा यो किसिमले जाने भयो। दानाको हिसाब गर्दाखेरि हाम्रो ठाउँ विशेष अनुसार 80 दिनदेखि 120 दिनसम्म यो बाली के हुन्छ, तयार हुन्छ। यसको खेती गर्नको लागि धेरै दुःख गर्नु पर्दैन, हल्का रूपमा जस्तो नि धेरै गहिरो गरेर माटो जोत्नु पर्दैन, मिनिमम टिलेज गरेर एकदम हल्का रूपमा उम्रिने किसिमले मात्रै सिलामको दानालाई माटोको चिसानको लेभलमा सम्पर्कमा ल्याइदिए पुग्यो। र एकचोटि उम्रिसकेपछि यसले के गर्छ, झारहरू पनि आफै यो चाहिँ भिगरस ग्रोथ हुन्छ र यसले झारहरू पनि मार्ने गर्छ। एकचोटि गोड दिँदा भयो, त्यसपछि हल्का रूपमा। र यसलाई रोप्दाखेरि 30 सेन्टिमिटरको दूरीमा रोप्ने, एउटा बोटबाट अर्को बोटको दूरी 30 सेन्टिमिटर पारेर यसलाई रोपिदिने। यो चाहिँ सोझै छरेर पनि खेती गर्न सकिन्छ, लाइन दूरी मिलाएर छर्न सकिन्छ। अर्को धानको रोपेको जस्तो यसलाई ब्याड राखेर बेर्ना 25 देखि 35 दिनको बेर्ना रोप्ने। यसलाई बुढो बिरुवा भयो भने धानको पनि कम उत्पादन भएको जस्तै यसको पनि के हुन्छ, बुढो बिउ रोप्दाखेरि उत्पादन कम हुन जान्छ। त्यही भएर ठिक्क उमेरको बेर्नाहरू रोप्ने। र यसमा गोबर मलहरू किसानहरूले जो हालिराख्नु भएको छ गोबर मल सफिसियन्ट छ। रासायनिक औषधिहरू कुनै पनि रासायनिक मल हाल्न जरुरी छैन, विषादी हाल्न जरुरी छैन। विषादी किराहरू एकदमै कम लाग्छ, तर कहिलेकाहीँ के हुन्छ, लाई किरा, पात खाने किराहरू र लाई किराहरू लाग्न सक्छ। त्यस्तो अवस्थामा हामीले साधारणतया गहुँतलाई एक भाग गहुँतलाई अलि बासी बनाउने, फर्मेन्टेसन गर्ने भनेको गहुँतलाई गाईको गहुँ गोरुलाई एक हप्ता जति कुहाउने, कुहाइसकेकोलाई एक भागमा 4 भाग पानी थपिदिने र त्यति मात्रै छरिदिनु भयो भने पनि यसको किराको नियन्त्रण हुन्छ, किराहरूको समस्या छैन। हाम्रो स्थानीय यसका जातहरू हाम्रो स्थानीय जातहरू हो। सरकारले रिकमेन्ड, सरकारले पहिचानै गरेको छैन, उनीहरूसित जात हुने कुरै भएन। त्यही भएर तपाईँ किसान दाजुभाइहरूले आफ्नो गाउँठाउँमा राम्रो जातहरू हेरेर पहिल्यै छनौट गरेर बिउको व्यवस्था गर्नुभयो भने के हुन्छ, अति उत्तम हुन्छ। र यसमा चाहिँ ध्यान दिनुपर्ने कुरो यो अप्ठ्यारो कुरोहरू, प्राविधिक कुरो खेतीमा के छ भने यसको हार्भेस्टिङ गर्ने। यो चाहिँ चाँडै के हुन्छ, चाँडैहरू फुट्छ, दाना कोसाहरू फुट्छ, पहिला फुल लाग्छ, कोसा लाग्छ र भित्र दानाहरू हुन्छ। त्यसकारण ती दानाहरू फुटेर चाहिँ स्याटरिङ लसेस एकदमै तपाईँले नथाहा पाइकन तपाईँको सिलाम सिद्धिसकेको हुनसक्छ। त्यही भएर अलि हरियोमै 120 दिनमा पाक्ने जातको तपाईँको सिलाम छ भने करिब 90 दिन जतिमै तपाईँले त्यसलाई काटेर अनि छ्यालमा सुकाउने, अलिकता 2-4 दिन जति सुकाएर अनि चाहिँ माड्ने, अनि त्यसलाई थ्रेसिङ गर्ने र अनि दानाहरू सुकाउने। दानाहरू टन्न सुकाइसकेपछि सफाहरू गर्ने, सुकाउने, सुकाएर 12% मोइस्चर लेभल दानाको 12% मोइस्चर लेभल हुँदाखेरि भण्डारण गर्ने। भण्डारण गर्दाखेरि हावा न एयर टाइट कन्टेनरहरूको प्रयोग गर्ने। यसमा एउटा सानो कुरो, यो तेलबाली आफै पनि कति किराको लागि यसले रिपेलेन्टको काम गर्छ भने तर पनि यसको ढुसीहरूको समस्या आउन सक्छ, एफ्लाटक्सिन ढुसीहरू, जस्तो बदामको बाहिर बदामको कोसा छ, भित्र हामीले खाने बदाममा ढुसी लागेको हुन्छ, त्यस्तै एफ्लाटक्सिन नआओस् भन्नको लागि राम्ररी सुकाउने। 12% जति चिस्यान कायम गरेर तपाईँले भण्डारण गर्नुभयो भने यो भण्डारण पनि हुन्छ। र त्यसपछि हामीले टाढा टाढाको बजारमा पनि लगेर यसलाई सजिलै बेच्न सकिन्छ। यसको अर्को अब यसको कुरा आयो, बजार त एकदम यथेष्ट छ, हामी सबैले खान जानेका छौँ। मैले सोद्धाखेरि बोर्ड देखेको छैन तर सिलामको अचार खान्छु भन्ने साथीहरू धेरै फेला पर्नुहुन्छ। र त्यस्तै यसको चाहिँ असाध्यै मिठो अति उत्तम हो। यसमा ओमेगा 3 फ्याटी एसिड पाइन्छ। नेपालमा के हुन्छ, हामीले माछा खान पाउँदैन नेपालीहरूले, माछामा हुने चिजहरू पनि यसमा त्यो ओमेगा 3 फ्याटी एसिड प्रशस्त छ। त्यसबाट यो चाहिँ हामीलाई विदेशबाट चिया सिड र किनोवाहरू ल्याइराख्नुपर्ने अवस्था छैन। योभन्दा धेरै डबल गुणा हाम्रो राम्रो न्युट्रिसन यसले दिन सक्छ। त्यसकारण यसलाई अब बजार यो कारणले गर्दा यसको बजार जता पनि छ। त्यसै गरेर यसको अन्तर्राष्ट्रिय बजार ज्यादै व्यापक छ, खास गरी उत्तरी चीनमा भयो, त्यस्तै गरेर हाम्रो चाहिँ मङ्गोलियातिर, त्यस्तै गरेर हाम्रो चाहिँ यो कोरियाहरू, थाइल्यान्ड, भियतनाम यतापट्टिको बजार प्रशस्त छ। उहाँहरूले यसलाई बुझ्नुभएको छ। उता यसको धेरै खपत चाहिँ यतातिरको हाम्रो एसियन मार्केटहरूमा छ। त्यस्तै गरेर अहिले अमेरिकन मार्केटहरू पनि आइराखेको छ। जब चाहिँ अरू अमेरिकन मार्केट, संसारभरिको मार्केटले यो चिया सिडभन्दा किनुवाभन्दा पनि यो राम्रो छ भन्ने थाहा पाउनुहुन्छ भने, जब यसको गुण थाहा पाइसक्नुभयो भने यसको बजार झन् व्यापक रूपमा बढ्नेवाला छ र बढिरहेको पनि माटीमा बिक्री भएछ। यो चाहिँ केन्द्रीय बजार भयो, त्यस्तै गरेर क्षेत्रीय बजारहरू, विभिन्न स्थानीय बजारहरू। र अर्को कुरो के छ भने किसानहरूले आफूले घरमा खाने गरेर लगाउने एउटा छँदैछ। घरमा केही खान थोरै भयो भने घरमा मात्रै खाने, बचेको बेच्ने किसिमको बजार हो। अहिले सेमी कमर्सियल टाइपको बजारमा यो आएको छ। किसानले यो कुरो बुझेका छन्। यसको मूल्य श्रृङ्खलाहरू एक किसिमले इन्फर्मल रूपमा अहिले पनि खडा छ। यसलाई अलि प्रवर्धनको रूपमा स्थानीय स्तरमा कलेक्सन सेन्टरहरू राख्ने, त्यसपछि त्यहाँबाट अनि यो राष्ट्रिय स्तरका बजारहरूबाट ल्याउने, अलि धेरै भयो भने अहिलेको अवस्थामा मलाई लाग्छ हाम्रो उत्पादन अहिले राष्ट्रिय बजारमा पनि बजार राष्ट्रिय स्तरमै पनि छ, बढी भएको खण्डमा अन्तर्राष्ट्रिय बजारकोमा पनि त्यति समस्या छ। अब यसमा अर्को कुरो के छ भने यसको यो कसरी के महत्त्व र सदुपयोगकै कुरो पहिला एवारनेस गराउनु पर्यो। र यसमा चाहिँ नेपाल सरकारले कृषि प्रसारले कृषि अनुसन्धानले यसलाई लिइदिनु पर्यो कि, त्यस्तै गरेर कलेज र विश्वविद्यालयहरूले पनि करिकुलममा राखेर एवारनेस क्रिएट हुन्छ, पढाइदिनु पर्यो करिकुलममा पनि। यसरी यसको बढुवा दिन चान्स छ। यसको चाहिँ कस्तो भने यो एउटा एरोमेटिक प्लान्ट, बास्नादार बाली पनि हो। यो एउटा एकदमै यसको सबै पार्टहरू औषधि हुन्छ। यसमा हामीलाई चाहिँ यसको महत्त्व के छ भन्दाखेरि हामीलाई नसर्ने रोगहरू लाग्छन् नि, तिनीहरूको औषधि यो हो। त्यस्तै गरेर हाम्रो खास गरिकन हाम्रो चाहिँ यो श्वास प्रश्वासन रोगहरूको लागि त यो अति उत्तम औषधि हो। यसको सेवनबाट हामीलाई एकदम इम्युनिटी प्राप्त हुन्छ हाम्रो शरीरमा, हामी निरोगी बन्छौँ र हामी तन्दुरुस्त रहन्छौँ सबै किसिमले। त्यसकारण यो हाम्रो पब्लिक हेल्थकोमा त यसको महत्त्व झन् बढी छ। यसमा फेरि पनि जोड दिन थालेँ, यसलाई पनि जस्तो नि अरू बालीलाई जस्तै सरकारले यसलाई ध्यान दिनु पर्यो। यसलाई रिकग्नाइजै गर्दैन। सरकारको हिसाबमा यो तेल बाहेक यो के हो चाहिँ सिलाम भनेको झार जस्तै हो, कुनै पनि यसमा यसको बिउ बिजन पनि पाउँदैन, कुनै यसको चाहिँ अनुदान पनि हुँदैन, कुनै यसको प्रविधि दिने, कुनै प्रविधि दिने ज्ञान पनि पाएका छैनन् किसानले। किसानले भएको ज्ञानमा पनि केही मोडिफाई प्रविधिहरू हामी दिन सक्छौँ र यसको जातहरूको छनौट पनि भएको छैन। नार्कले पनि अनुसन्धान गरेर अघिको कुरो फेरि मैले दोहोऱ्याएँ। त्यस्तै गरेर कृषि प्रसारले पनि यसलाई टेकअप गर्नुपर्यो र कृषि शिक्षाले पनि करिकुलम बनाएर यसको जानुपर्यो। यसको एवारनेस गर्नु जरुरी छ। यसको एक बहुआयामिक फाइदाहरू छन्। यो चाहिँ एकदम कम खर्चिलो बाली हो, थोरै खर्च गरेर धेरै आम्दानी लिन सकिन्छ। यो कुराहरू व्यापक रूपमा किसान कहाँ पुर्याउनु पर्यो। यसको खेतीको सम्भाव्यता त हाम्रो पहाडी जिल्लाहरूमा यसको प्रशस्त रूपमा म देख्छु।